Ottagera Ningwaphumange sewaro. 20औं शताब्दीका महान समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन, यसैगरी वर्तमान किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह, गुरुआमा साम्बा पवित्राङमा लिङ्देनज्यूहरूमा सेवा तुम्मा गर्दै किराँत इतनामको 15औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक सेवाहरू। विशेष गरी माङ्सेबुङको दुई चारवटा विशेष यो मिडियाहरूले आयोजना गर्दै आएको यो किराँत इतनामको आजको श्रृङ्खला रहेको छ। किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययनको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत अनि सेवारो अर्पण गर्न चाहन्छौँ। आजको कार्यक्रम हाम्रो ठिक 1 घन्टाको रहनेछ, जसको लागि यहाँहरू 1 घन्टासम्म अत्यन्तै सौहार्द वातावरणमा एक आपसमा पनि कुराकानी नगरिकन बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनभने यो अलिक ठुलो यो हल भयो, अलिक सानो बोलेको पनि ठुलो आवाज आउने त्यसो भएको कारणले। र आजको कार्यक्रममा किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययन कार्यक्रमको सर्वप्रथम संयोजक, यस कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत आवाजका प्रबन्ध निर्देशक तथा अध्यक्ष सञ्चालक योगेश लाउतीज्यूलाई संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययन कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको हामीले तुम्याङ भनेका छौँ। तुम्याङको आसन ग्रहण गरिदिनु हुनको लागि लेखक दाई हुनुहुन्छ नन्दकुमार नेम्बाङ गाउँलेजीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययन अन्तर्क्रिया कार्यक्रमका आजका प्रस्तोता भाषाविद किराँत लिम्बू भाषाका प्रखर व्यक्तित्व आदरणीय सेर्मा साम्जिरी सेमीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी किराँत इतनामको यो 15औं एपिसोड लगभग हामी 15 महिनामा प्रवेश गरिसकेका छौँ। यस कार्यक्रम 15औं एपिसोड कार्यक्रमलाई सर्वप्रथम हामीलाई आजको कार्यक्रमलाई आर्थिक सहयोग गर्नुभएका व्यक्तिहरूको नामावली मैले यो अगाडि नै भन्नुपर्ने हुन्छ, जसका लागि छत्र साउदेन दक्षिण कोरिया, हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, माङ्सेबुङ 3 इलाम, उहाँले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। दीपक तिगेला माङ्सेबुङ 5 इलाम, उहाँले 4000 रुपियाँ। सरिता लोहोरुङ राई माङ्सेबुङ 3 इलाम, उहाँले रु 3000 रुपियाँ र प्रकाश साउदेन माङ्सेबुङ 5 इलामबाट उहाँले 1500 गरी हामीलाई आजको कार्यक्रमको आर्थिक सहयोग समेत गर्नुभएको म जानकारी गराउन चाहन्छु। 15औं एपिसोडमा किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययनको आजको यो एपिसोडमा आइपुगेका छौँ। अब भने हाम्रो ठिक 1 घन्टाको समय रहनेछ। अबको क्रममा किराँत लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययनका प्रस्तोता भाषाविद आदरणीय सेर्मा साम्जिरी सेमीज्यूलाई आजको प्रस्तुतिलाई प्रस्तुत गरिदिनु हुनका लागि म सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Ottagera Ningwaphumange sewaro. Ain kon Kirat Yakthung nu Nepali hupan len thongwa nammiba saknim len ain chumlungdangba adangba hekyang ainba tumyahang tutu Nanda Kumar Nembang Gaunleji adangba hekyang koyo we tutu tumyahangle nawa o kejumba kon pangudenu keyungba najammiba kerek adangbasi adangmasi kerek o inga ainba allo kon Kirat Yakthung nu Nepali hupan lummo thongwa nammiba saknim thimbe O choksok kedomba membi, alla choksok ametum kon कार्यपत्र mepnaban choksok ametum, choksok kedomba angga anuming alla Dilbir Sherma sang koyo Sherma Samjiri Semi re nawa o tonching choksinga yunga yepa aimba kon suem kedong tongma o tonggam kejokpa kerek alla koyo tonggamba adangba si o ingga lam kerek koyo yorik parup mua membi kon parup kerek o ingga lam hukphak sewa membi nu sosorik sam sigang nu e lungmending hena mayunglo. Angga ata jengha koyo yukhung alla yemang yorik hopal jogulle membi kon alla nima angi poma kebongba bira membi thangbala thok thokko alla kon choksokin alla kepma miyandan khel jogulle alla nima angi poma angga ko tomsing choka membi. Angga kon choksokin togi alla phosung lopataro. किराँत याक्थुङ नु नेपाली हुपान लुम्मो थवाना मिबा सक्निम, किरात लिम्बू र नेपाली व्याकरण बीच तुलनात्मक अध्ययन। प्रस्तोता म आफै भइगएँ। पाँदा लाङधान विषय प्रवेश। आम मानव जातिको भावना वा विचार व्यक्त गर्ने माध्यम भाषा हो। भाषालाई शुद्धसँग सुन्न, बोल्न, पढ्न र लेख्न सुबोपले सिकाउने पद्धतिलाई व्याकरण भनिन्छ। संसारभर रहेका भाषाहरूको आफ्नो भाषिक मौलिकताको आधारमा मौखिक या लिखित व्याकरणहरू पाइन्छन्। यसले भाषालाई सुन्दर र शुद्ध, समृद्ध बनाउँछ। व्याकरण लेख्नेलाई वैयाकरण वा व्याकरणकार भन्न सकिन्छ। हरेक भाषालाई जीवित राख्न लिपिको आवश्यकता हुन्छ। तसर्थ भाषा, सम्बन्धित व्याकरण र लिपिको अभिन्न सम्बन्ध रहेको हुन्छ। नेपालमा बोलिने धेरै भाषाहरूको भाषागत व्याकरणहरू प्रकाशनमा आएका छन्। त्यसैको आधारमा यस लेखमा किराँत लिम्बू र नेपाली व्याकरणबीच तुलनात्मक अध्ययनलाई जोड दिइएको छ। सिमिक्लुङ माबान्दाङ सयङो किराँत याक्थुङ पान्दाङ, विश्व महाभाषा परिवारमा किराँत लिम्बू भाषा। हाम्रो देश नेपालभित्र चारवटा महाभाषा परिवारको भाषा बोलिन्छन्। ती हुन् भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या 124 रहेको छ। यो लेखमा चर्चा गरिएको अर्थात् किराँत लिम्बू भाषा चाहिँ भोट बर्मेली भाषा परिवार, भोट बर्मेली महाभाषा परिवारको पूर्वीय शाखा अन्तर्गत बोडिक उपशाखाको हिमाली वर्गको पूर्वी किराँती भाषा हो भनी मूल सम्पादक स्व इमानसिंह चेम्जोङ, प्रधान सम्पादक बैरागी काइँला र अरू समेत रहेको नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोशको परिवर्तित र परिमार्जित संस्करण पुस्तकमा लेखिएको छ। यो सन्दर्भलाई यसरी हेर्न सकिन्छ। यहाँ एरोगत रूपमा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। चिनिया भोटबाट सुरुवात भएर त्यसको दुई शाखामा चिनिया भोट बर्मेली रहेको छ। अनि फेरि चिनियाको दुई शाखा पश्चिमेली र पूर्वी रहेको छ। पूर्वीको फेरि दुईवटा शाखा, यो पश्चिमेलीको चाहिँ अब बारिक, साल र कामारूपम भन्ने भाषाहरू पर्छन्। र पूर्वी शाखा अन्तर्गत उत्तरी र दक्षिणी रहेको छ। अनि उत्तरी शाखा अन्तर्गत उत्तर पश्चिमी बोडिक र उत्तर पूर्वी रहेको छ। यसमा पनि उत्तर पश्चिमी बोडिक अन्तर्गत हिमाली र बोडिस रहेको छ। यसमा पनि अब हिमाली अन्तर्गत किराँती, नेवारी र धिमाल रहेको छ र किराँती अन्तर्गत राई समूह, राई भाषा समूह र लिम्बू रहेको छ। स्रोत चेम्जोङ काइँला र अरू 2059। यो पुस्तकको नाम अघि माथि नै जनाइएको छ, यो 10 पेजमा रहेको छ। किराँत पान्दाङो हाक्नाम्बा सक्से, किराँत पान्दाङबा हाक्नाम्बा सक्से, किराँत भाषाको चाहिँ मौलिक लिपि, यहाँ लिपि पनि अलिकति उजागर गरिएको छ, किनभने अब व्याकरणलाई लेख्य लिपिको खाँचो पर्ने भएको हुनाले र किराँत लिम्बू भाषा चाहिँ अब लेख्य भाषा भएको हुनाले यहाँ लिपिको पनि चर्चा गरिएको छ। किराँत लिम्बू भाषा किराँत लिपिमा लिप्याङ्कन गरिन्छ, जुन किराँत भाषाको मौलिक लिपि हो। कतिपय विद्वानहरूले यो किराँत लिपिको नामाकरण किराँतपछि केही थप वा अलग नाम पनि अब जोडिएको पाइएका छन्। 20औं शताब्दीको लेखक सुबेदार बाजवीर सुब्बा थलङले यो लिपिलाई किराँत याक्थुङ अक्षर 700 सालमा मराङ राजाद्वारा बनिएको हो, यसको 100 वर्षपछि सिर्जङ्गा राजाद्वारा सुधारिएको हो भनी आफ्नो तुम याक्थुङ निवाबु साप्लाको भूमिकामा उल्लेख गरेका छन्। थलङ सन् 1928। यस पुस्तकलाई नै किराँत लिम्बू भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। शान्तिको दूत गौतम बुद्धको जीवनी ललित विस्तारमा वर्णन गरिएका 64 लिपिमा किराँत लिपि 11औं अङ्कमा स्थान पारिएको छ भनी डा स्वामी प्रपन्नाचार्यले प्राचीन किराँत इतिहासमा उल्लेख गरेका छन्। सन् 26 जुलाई 1925 साल श्री सरदार मैतसिंह थेगिमको सभापतित्वमा कालिम्पोङ डोङ्रो बस्तीमा भएको किराँतहरूको एक बैठकमा किराँत भाषा तथा संस्कृतिविद इमानसिंह चेम्जोङले सिरिजङ्गा राजाले 900 सालमा घोर तपस्या गरी किराँत लिपिको आविष्कार गरी लेख्न पढ्न सिकाएको भनी किराँत साहित्यको इतिहासमा उल्लेख गरेका छन्। चेम्जोङ 16, यो 1955 यहाँ छुटेको छ हैन, तपाईहरुले पनि थप्न सक्नुहुन्छ। चेम्जोङ 1955 को 16 पेजमा छ। यस लिपिलाई सन् 1987 मा तत्कालीन भारतको राष्ट्रपति ज्ञानी जैल सिंहद्वारा लिम्बू लिपि नामबाट लालमोहर जारी भई यसले भारत मुख्य सिक्किम भनी अलग परिचय बनाएको छ। यता विक्रम सम्वत 2048 मा किराँत याक्थुङ चुम्लुङको दोस्रो महाधिवेशनले किराँत श्रीजङ्गा लिपि भनी नामाकरण गर्ने निर्णय गर्यो। त्यसपछि किराँत श्रीजङ्गा लिपि भनी प्रचार हुँदै आएको छ। तत्कालीन श्री 5 को सरकार, शिक्षा मन्त्रालय, पुरातत्व विभाग, राष्ट्रिय इतिहास अनुसन्धान शाखाको अभिलेख उपशाखाले प्रस्तुत गरेको लिपि विकास तालिकाको चौथो अङ्कमा यो लिपिलाई किराँत भनी प्रष्ट उल्लेख गरेको छ। हेर्नुहोस्, तत्कालीन श्री 5 को सरकारद्वारा प्रकाशित लिपि विकास तालिका। कतिपय लेखकहरूले भने यो लिपिलाई सिरिजङ्गा, सिरजङ्गा लिपि भन्दै आएका पनि छन्। यसो भन्नुको कारण सिर्जङ्गा सिंहथेबेको बलिदानीलाई सम्मान गर्दै उहाँकै नामबाट यो नामाकरण हुनुपर्ने तर्क राख्दै आएको पाइन्छ। उपर्युक्त विद्वान तथा लेखकहरूको ऐतिहासिक भनाइ लेखाइको आधारमा यो लिपिको नाम किराँत लिपि नै हो। किराँत याक्थुङ हुपानलेन सामुन्दुम्मीबा किराँत लिम्बू भाषा व्याकरणको चाहिँ ऐतिहासिकताको बारेमा थोरै यहाँ चर्चा गरिएको छ। किराँत लिम्बू भाषाको व्याकरणतर्फ सर्वप्रथम सन् 1848 विक्रम सम्वत 1905 मा मिस्टर हडसन र डाक्टर क्याम्पबेलले लिम्बू भाषा अध्ययन गरी शब्दकोश बनाउँदा यो भाषाको व्याकरणको केही नमुनाहरू दिएका छन्। त्यसपछि सन् 1908 मा मेजर SWR सिनियरले लिम्बू भाषाको व्याकरण बनाएको हो। त्यसैगरी 1966 मा लन्डन विश्वविद्यालयको मिस्टर RK स्प्रिङले पनि लिम्बू भाषा अध्ययन गरी phonological formulas for the verb in Limbu नामक पुस्तिका लेखेको कुरा श्रद्धेय इमानसिंह चेम्जोङले आफ्नो किराँत व्याकरण लिम्बू नामक पुस्तकको भूमिकामा लेख्नु भएको छ। चेम्जोङ सन् 1970। यसरी छिमेकी राष्ट्रका विद्वानहरूले यो भाषाप्रति बडो चाख लिएर आफ्नो विद्वत्ताले भरिपूर्ण कृतिहरू प्रकाशन गरी किराँत लिम्बू भाषा संरक्षण सम्वर्धन गरिरहेको पाइन्छ। पछि किराँत भाषा तथा संस्कृतिविद श्रद्धेय इमानसिंह चेम्जोङले तुम याक्थुङ हुपान साप्ला किराँत व्याकरण लिम्बू the Kirat grammar Limbu नामक लिम्बू नेपाली र अङ्ग्रेजी गरी त्रैभाषिक सन् 1970 विक्रम सम्वत 2027 मा पहिलो संस्करण र सन् 2003 मा दोस्रो संस्करण भई प्रकाशन भएको थियो। चेम्जोङपछि बीबी सुब्बा मुरिङला नुगोका किराँत याक्थुङ उपानु इच्छाप याक्फा ngasigek पानु तुक्सिगेक पारे लागि याक्थुङ उपानु इच्छाप याक्फा नुसिगेक नुसिगेकपानु यछिगेकपार लागे नु थाङसिङ याक्थुङ उपानु इच्छा याक्फा फाङ ओनु थिक्ने खाराक सन् 2083 मा शिक्षा विभाग सिक्किम सरकारले प्रकाशन गरेको थियो। लिपि र भाषाको दृष्टिकोणले सुब्बाका व्याकरणहरू एकल लिम्बू भाषामा लेखिएको मौलिक व्याकरण मानिन्छ। यसै सन्दर्भमा श्रद्धेय कवि विक्रम सुब्बाले Conscience Limbu Grammar and Dictionary Research and Coauthor 2042 विषम नामक पुस्तक लेखेका छन्। त्यस्तै नेपालबाट प्रकाशित पहिलो एकल किराँत लिम्बू भाषिक व्याकरण सेर्मा साम्जिरी सेमीद्वारा लिखित यकेन उदक्तिङ बानिगे उपान लकनेथ बी सम 2063 हो। त्यसपछि थामसङ पुष्प सुब्बाको याक्थुङ उपान प्रकाशनको आधारमा बिसम 2065 आएको थियो। उहाँपछि इन्द्रहाङ आङदेम्बे साङजोलुङको आनिगे लाजे आनिगे हुपान बिसम 2067 प्रकाशन भएको थियो। सो पछि डाक्टर गोविन्दबहादुर तुम्बाहाङको अ ग्रामर अफ लिम्बू 2068 अङ्ग्रेजी भाषामा लिम्बू व्याकरण प्रकाशन भई आयो। त्यसपछि सेर्माकै यकेन उदक्तिङबा आनिगे हुपान लक्थिक बिसम 2070 र पान्दाङ हुसिङमा उसरुबा सापन भाषा सिक्न सजिलो पुस्तक नामक द्वैभाषिक बिसम 2071 प्रकाशन हुँदै किराँत लिम्बू भाषागत व्याकरणहरू बिस्तारै बढ्दै गए। पछिल्लो क्रममा बैरागी काइँला डा गोविन्दबहादुर तुम्बाहाङ, तेजमान आङदेम्बे, अमर तुम्याहाङ, येहाङ लाउतीद्वारा सामूहिक रूपमा लिखित लिम्बू व्याकरण याक्थुङ उपान प्रकाशनमा आएको पाइन्छ, जुन बिसम 20 मात्रै पो भएछ। यो 2080 नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँबाट प्रकाशित भएको हो। यसैगरी गैर नेपाली खोज अन्वेषक जर्ज भ्यान्ट्रिमले पञ्चायती व्यवस्थाको पूर्व सन्ध्यामै अङ्ग्रेजी भाषा माध्यमबाट तयार पार्नुभएको Yakthung Hupan a grammar of Limbu बिसम 2082 भर्खरै मात्र पुस्तकाकारमा आएको यो पछिल्लो याक्थुङ लिम्बू व्याकरण हो। अब याक्थुङ किराँत याक्थुङ नेपाली हुपान बा थासागेन थौवानाम किराँत लिम्बू नेपाली व्याकरण बीचको चाहिँ अब पाठगत तुलना। हुपानो मेन्दङयम थासा व्याकरणमा चाहिँ असमानता पाठहरूमा यहाँ पहिला सुरुवात गरिएको छ। क कुबुङसक स्वर वर्ण किराँत लिपि र देवनागरी लिपि दुवैमा कुबुङसक वा स्वर वर्णहरू पाइन्छन्। यद्यपि यी दुई लिपिमा केही असमान पाइन्छन्। ती वर्णहरू निम्न तालिकामा हेर्न सकिन्छ। कुबुङसक यता स्वर वर्ण छ, यहाँ अ आईहरू हामीलाई थाहा छ हैन, यहाँ किराँत लिपिमा लेखिएका छन्। यता दाहिनेपट्टि देवनागरी अ आईहरू लेखिएका छन् हैन। यसमा जम्मा हाम्रो 9वटा छ, यता 13वटा छ, त्यो गन्दा हुन्छ। स्वरूप एउटै अ अक्षरमा विभिन्न मात्राहरू लागेर अन्य अक्षर बन्दै जाने। नेपालीमा स्वरूप एउटै अक्षरमा विभिन्न मात्राहरू लागेर बन्ने अक्षर छ र अन्य बेग्लै स्वरूपका अक्षर समेत हुने, अक्षरमै मात्रा पनि लाग्ने र नलाग्ने हुनाले मात्रा सङ्ख्या पनि फरक हुने नै भयो। अब यसमा हाम्रो किराँत लिपिमा चाहिँ अब लेख्य उच्चारण सङ्ख्या 9 मानिएको छ। देवनागरीमा लेख्य सङ्ख्या 13 र उच्चारणमा आउने वर्ण चाहिँ 6 मानिएको छ। यता हाम्रो किराँत लिम्बू भाषामा पनि यहाँ ऐनु र तुम्माउलाई चाहिँ अब नमानिएको पनि अवस्था छ हैन। त्यो नमान्दाखेरि चाहिँ अब लेख्य 9 हुन्छ अनि यता उच्चारण वर्ण चाहिँ 7 हुने। 2 कुदक्षक व्यञ्जन वर्ण। किराँत लिपि र देवनागरी लिपि दुवैमा कुदक्षक वा व्यञ्जन वर्ण पाइन्छ। यद्यपि यी दुई लिपिमा केही असमानता पाइन्छन्। ती वर्णहरू चाहिँ अब निम्न तालिकामा हेर्न सकिन्छ। कुदक्षक देब्रे साइडमा छ, व्यञ्जन वर्ण यता दाहिने साइडमा छ। स्वरूप अलग अलग स्वरूप भए यो क खहरू हामी आफै पनि हेर्न सक्छौँ हैन। अलग अलग स्वरूप भए पनि सबै वर्णका पछि साझा अ अक्षर प्रयुक्त। समवर्ण जम्मा हाम्रो किराँत लिपिमा 7वटा हैन।
ग ज द ध ब भ घ। वर्ण 18वटा, माथिका समवर्ण बाहेक सबै वर्णहरू चाहिँ वर्णमा परे, जम्मा सङ्ख्या 25 हैन। अब यता देवनागरीमा जम्मा 36वटा छन्, त्यो क खहरू हामीलाई थाहा भएकै कुरा हो। स्वरूपमा अलग अलग स्वरूप भए पनि सबै वर्णका पछाडि अ अक्षरको अलावा कतिपय वर्णमा चाहिँ अब अन्य अर्ध वर्ण पनि प्रयुक्त, जस्तै अब क्षत्रज्ञहरूलाई अब लिन सकिन्छ। पञ्चम वर्ण पनि यसमा हुन्छ 5वटा, ङ य अण न म। अनि लेख्य वर्ण चाहिँ 36वटा, उच्चारण आउने शब्द 19वटा, भनेपछि अब 29वटा। य अण स, यो दुईटा स छ, मोटो र पेट चिर्यो, अनि क्षेत्र ज्ञ बाहेकलाई चाहिँ यता उच्चारण वर्णमा मानिएको छ। र यिनीहरू पनि अब व्यञ्जन वर्ण भएकोले योहरूसँग जोड्दाखेरि अब 36 हुन गएको हो। यी बाहेक उक्त वर्णलाई उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्वको आधारमा छुट्याएर थप विस्तृत अध्ययन गर्न सकिन्छ, जुन चाहिँ किराँत लिपि र देवनागरी लिपि दुवैमा मिल्दो हुन्छ, अन्तर छैन। एउटा अन्तर पनि बताइहालौँ, यो अपेच चाहिँ अब अन्तरमा आउँछ होइन, स्वर वर्णको बाहेक अरू जम्मै मिल्दो रूपमा हुन्छन् अथवा समानताभित्र पर्छन्। तिनमा छ चुक्सक, टुक्रे कतिपय भनेका छन्, सानो पनि भनेका छन्, आधा अक्षर वा वर्ण। यो प्रयोगको आधारमा चाहिँ अब यहाँ खालखालको नाम दिएका छन्। किराँत लिपिमा 8वटा चुक्सक वा टुक्रे वा सानो वा आधा अक्षर पाइन्छन्, जुन अक्षरहरू सिङ्गो अक्षर वा वर्णसँग चाहिँ टाँसिएर मात्र उच्चारण हुने भएकोले कार्यको आधारमा तिनीहरूलाई संयुक्त अक्षर पनि भन्ने गरिन्छ। यी चुक्सक शब्द चुक्सकहरू शब्द वर्गको सुरुमा कहिल्यै लाग्दैनन्। यता देवनागरी लिपिमा भने प्राय अक्षरै पछि आधा अक्षरहरू हुन्छन्। चुक्सक यहाँ 8वटा चुक्सकहरू छन् होइन। कुनको चुक्सक भन्ने तलतिर मैले ब्राकेटमा दिएको छु। यो सिङ्गो क खहरूका चुक्सकहरू हुन् अथवा आधा अक्षरहरू हुन् अथवा टुक्रे अक्षरहरू हुन् अथवा साना अक्षरहरू भनेर बुझ्नुपर्ने हुन्छ। स्वरूप कतिपय सिङ्गो अक्षरको आधा रूप त कतिपय अलग रूप, जम्मा प्रकार 8। यता देवनागरीमा चाहिँ के भनेको छ भने सबै वर्णको आधा अक्षर भएको जुन अलग शीर्षक नभई आवश्यकता अनुसार मात्र प्रयोग हुँदै आएको। स्वरूप कतिपय सिङ्गो अक्षरको आधा रूप त कतिपय अलग रूप हुने, साथै सिङ्गो अक्षर को खुट्टा काटिने, हलन्त दिने पनि हुने, जम्मा प्रकार आवश्यकता अनुसार सबै 36 दिएको छ। एकतुमसक, यो एकतुमसकको वास्तविक अर्थ चाहिँ अब प्रत्यय भन्ने भए पनि अब बुझिने तरिकाले चाहिँ पछाडि जोडिने आधा अक्षरहरू अथवा टुक्रे अथवा साना अक्षरहरू भनेर मैले जनाएको छु। कामको आधारमा यसलाई चाहिँ प्रत्यय भन्ने गरेका छन् होइन। किराँत लिपिमा 3वटा एकतुमसक वा पछाडि जोडिने टुक्रे आधा अक्षरहरू हुन्छन्, जुन अक्षरहरू प्रयोग हुने अवस्था, लेखन र उच्चारण विधि अन्य अक्षरभन्दा पृथक किसिमले हुने गर्दछ, जुन निम्नानुसार वर्णन गरिएको छ। अवस्था, कुनै शब्दमा आधा अक्षरसँगै जोडिएर य र व मध्ये कुनै एक वर्ण आएको अवस्थामा मात्रै एकतुमसकको प्रयोग हुन्छ। लेख्दा जुन शब्दमा आएको य र व मध्ये व अगाडिको आधा अक्षरलाई सिङ्गो अक्षर लेखी य भए एकतुम य, यहाँ चिन्ह दिएको छ एकतुम य लेख्या चिन्ह, र भए एकतुम र, र व भए एकतुम व मात्र लेख्नुपर्छ। पढ्दा जुन शब्दमा लेखिएको सिङ्गो अक्षरलाई भनेको एकतुमसक लागेका अक्षरहरूलाई चाहिँ अक्षरलाई आधा मात्र उच्चारण गरी एकतुमसक लेखिएका त्यो आधा अक्षरहरू जस्तै देखिन्छन्। हो, त्यो एकतुमसकहरूको भने चाहिँ पुरै वा सिङ्गो उच्चारण गर्नुपर्छ। माथिका तिनै अक्षरहरू शब्द वर्णको सुरुमा कहिले लाग्दैनन्, चुक्सकहरू जस्तै हुन्, यिनीहरू बीच अथवा अन्तिममा मात्रै लाग्ने गर्छन्। यसरी पछाडि जोडिने टुक्रे अथवा आधा अक्षरहरू भने देवनागरी लिपिमा पाइँदैनन्। एकतुमसकहरूको यहाँ नमुना दिएको छ, एकतुम य, एकतुम र, एकतुम व भनेर पढ्नुपर्ने हुन्छ। स्वरूप एकतुम य अलग रूप देखिए पनि एकदम र एकदम व सिङ्गो अक्षरको आधा रूप झल्किने खालको लेखिन्छ। जम्मा प्रकार 3। कुशेक्सक। कुशेक्सक ध्वनि चिन्ह। किराँत लिपिमा कुशेक्सक वा ध्वनि चिन्ह पाइन्छ, जुन बिना धेरै शब्द अनर्थ हुने गर्दछ, उच्चारणमा अनर्थ हुने गर्दछ, जुन देवनागरी लिपिमा पाइँदैन। खस नेपाली भाषामा त्यस्ता ध्वनि चिन्हको खाँचो पनि पर्दैन। ती ध्वनि चिन्हहरू निम्न तालिकामा हेर्न सकिन्छ। कुशेक्सक, कमा जस्तो मुखफ्रेङ, माथि दुईटा थोप्ला छड्के विसर्ग जस्तो भएको केम्रेङ, अनि माइनस घटाउ चिन्ह जस्तो चाहिँ सही हो। कतिपय ठाउँमा सकफ्रेङ पनि भन्ने गरेका छन् र यहाँ पनि मैले झल्काएको छु। स्वरूप अल्पविराम जस्तो भनेको कमा जस्तो होइन, मुखफ्रेङ। तेर्सो दुईवटा थोप्लो केम्रेङ, मुखफ्रेङ चाहिँ अब अल्पविराम जस्तो र संयोजक चिन्ह जस्तै रूप सहीको। जम्मा प्रकार 3। यता देवनागरीको स्वरूप छैन, जम्मा सङ्ख्यै छैन, शीर्षकै छैन। मुखफ्रेङको यहाँ थोरै चर्चा गरिएको छ। झट्ट हेर्दा अल्पविराम जस्तो देखिने यो चिन्हले एकोहोरो गुन्जेको आवाजलाई 81 अवरोध पुर्याउने काम गर्छ, जुन अवरोधद्वारा निस्कने आवाजबाट किराँत लिम्बू भाषामा सार्थक शब्दहरू बन्ने गर्दछन्। केमरेङ यो अक्षर वा वर्णमाथि रहने दुईवटा थोप्लो चिन्ह हो, जुन लागेको वर्णको चाहिँ लामो वा दीर्घनात उच्चारण हुने गर्दछ। यो अवस्था अनुसार स्वर वर्ण, व्यञ्जन वर्णका अलावा नवखरी सबैमा लाग्न सक्छ। सही वा सकफ्रेङ। केमरेङद्वारा केही छोटो, केमरेङभन्दा केही छोटो र चुक्सक वा टुक्रे सानो आधा अक्षर भन्दा लामो आवाज दिने गर्दछ। माथिका तिनै ध्वनि चिन्हहरू शब्द अथवा वर्गको सुरुमा कहिले लाग्दैनन्। मना पुरुष। किराँत लिम्बू र नेपाली व्याकरणमा पुरुषको तुलनात्मक अध्ययन। मना पुरुष। तुमना अङ्गा आन्छी आनी अङ्गा आन्छी आन्छिगे आनी आनिगे। लुम्मना खेने खेन्ची खेनी। वे मना खुने खुन्ची खुनी। तुमनामा समावेशी र असमावेशी दुवै रूप पाइने। शब्द सङ्ख्या 11। देवनागरी नेपालीमा प्रथम पुरुष म हामी, द्वितीय पुरुष तिमी तिमीहरू, तृतीय पुरुष ऊ उनीहरू। शब्द सङ्ख्या 6। पाला वचन। किराँत लिम्बू र नेपाली व्याकरणमा वचनको तुलनात्मक अध्ययन। पाला ठिक पाला ठिक मना या चिगक। नेत पाला नेत मना या चिगक। योग पाला सुमसियाङदो यरिक मना या चिगक केधापा सुला। प्रकार 3। नेपालीमा एक वचन एक व्यक्ति वा एउटा वस्तु जनाउने, बहुवचन दुई व्यक्ति वा दुई भन्दा दुईवटा वस्तुदेखि सोभन्दा बढी जनाउने। प्रकार 2। चु लिङ्ग। किराँत लिम्बू र नेपाली व्याकरणमा लिङ्गको तुलनात्मक अध्ययन। चु यमचु पा सिक्साम्बा ख्याबा वगेरा। मेन्चु यो पुलिङ्ग भइगयो। अब मेन्चु भनेको स्त्रीलिङ्ग। मा नुसामा मेन्दाकमा वगेरा। नेचु मना ङा पुसा थक्सा वगेरा। मेमुन्चु च्वा ताम्बुङ खाम्बेक। प्रकारमा चाहिँ 4। नेपालीमा पुलिङ्ग दाजु, शिक्षक, भाले, राँगो आदि। स्त्रीलिङ्ग दिदी, गुरुमा, गाई, भैँसी आदि। नपुंसक लिङ्ग काठ, भाँडो, टेबल आदि। प्रकार 3। अब यो असमानताहरूको यति नै दिएको छ। हुपानो तङ्यम थासा। अब व्याकरणमा समान पाठहरू चाहिँ यहाँ सिरियली पाठहरू दिएको छ। यिनीहरूको परिभाषा, प्रकारहरू हैन, अनि उदाहरणहरू सबै मिल्दो भएको हुनाले केवल मैले यहाँ शीर्षकहरू मात्रै टिपेको छु। किराँत लिम्बू र नेपाली व्याकरण बीच धेरै व्याकरणिक पाठ शब्दवर्ग, कोटिमार, भाव आदिहरू समानता पाइन्छन्। त्यसैले ती समान पाठहरूको परिभाषा, प्रकार र उदाहरणहरू पनि समान नै हुने भएकोले तिनीहरूको विस्तृत तुलना अध्ययन नगरी केवल शीर्षकहरू मात्रै यहाँ प्रस्तुत गरिएको छ। पाठ नेपालीमा छ, किराँतीमा सुरुमा छ, नेपालीमा पछाडि छ। मिङ नाम वा संज्ञा, मिङलेख सर्वनाम, लोसोक विशेषण, पाम्मे क्रिया, यो इकार यो उल्टिएछ, यो अक्षरहरूपट्टि नै फर्किनु पर्ने, यता तालिकातिर फर्केको छ, तालिका रेखापट्टि हैन, यो प्रिन्ट मिस्टेक भएको छ। पामेपो क्रिया विशेषण, मिङ्गाम संयोजक, ओक्सी विस्मयादिबोधक, येम काल, पेङ्गाम पेनगाम सङ्गति, पेन्छाप र सेन्छाप, हामीले पद योग र पद वियोग, शोक कारक, कापवानु सेन्वा समास, खेमदङ वेबे श्रुति सम्भिन्नार्थक, यकपेबा अनेकार्थक, थिकपे यकपा पर्यायवाची, एक पेलेख विपरीतार्थक, पेन्सिङ वाक्य आदि। उक्त व्याकरण पाठहरूको अलावा शब्द निर्माण प्रक्रिया, सन्धि नियम, वाच्य परिवर्तन जस्ता थप पाठहरू पनि विस्तृत अध्ययन गरेर हेर्न सकिन्छ। तर तिनीहरू पनि नेपाली भाषा र हाम्रो किराँत लिम्बू भाषाको चाहिँ ठ्याक्कै एउटै नै मिल्दो भएको हुनाले तिनीहरूलाई पनि यहाँ राखिएको छैन। र अब यो चोकसक तयार पार्दाखेरि थोरै थोरै भन्दा नि अब निकै विद्वानहरूको हैन दुःख मेहनत गरेर उहाँहरूले खोज अनुसन्धान गर्नुभएको, लेख्नुभएको हैन किताबहरूको नाम र उहाँहरूले अब लेख्नुभएकोले गर्दाखेरि उहाँहरूको नामहरू खोगुङ येक्सा भनेको सन्दर्भ सामग्रीको रूपमा मैले लिएको छु। जम्मा यो 1 देखि 8वटा छन् हैन। यसमा चेम्जोङ इमान सिंह मूल सम्पादक, काइला बैराङ्गी प्रधान सम्पादक र अरू, बिसम 2059 दोस्रो संस्करण हो यो। याक्थुङ पेने मिखफुला पाँच बाबु लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश हैन, लिम्बू नेपाली इङ्ग्लिस डिक्सनेरी, कमलादी काठमाडौँ, प्रज्ञा प्रतिष्ठान नेपाल। चेम्जोङ इमान सिंह इस्वी सम्वत 1955 किराँत साहित्यको इतिहास। चेम्जोङ इमान सिंह इस्वी सम्वत 1970 दोस्रो संस्करण हो। तुम याक्थुङ हुपान साप्ला। किराँत व्याकरण लिम्बू, द किराँत व्याकरण लिम्बू, शोभाइटी ललितपुर, किराँत याक्थुङ चुम्लुङ। 4 थापा रमेश जङ, शर्मा जनकलाल, अधिकारी हेमराज, लिपि विकास तालिका चार्ट, काठमाडौँ। श्री 5 को सरकार, शिक्षा मन्त्रालय, पुरातत्व विभाग, राष्ट्रिय इतिहास अनुसन्धान शाखाको अभिलेख उपशाखाको प्रस्तुति। 5 सुब्बा बाजवीर इस्वी सम्वत 1928 तुम याक्थुङ निवाफु साप्ला, डोङ्रा कालिम्पोङ दार्जिलिङ याक्थुङ हाङ चुम्लुङ। 6 सुब्बा बेगेन्द्र घिमिरे देवीप्रसाद, खनाल रामचन्द्र र निरौला ज्ञानेश्वर बिसम 2078 नेपाली कक्षा 11 सानोठिमी भक्तपुर पाठ्यक्रम विकास केन्द्र। शेर्मा लछामी पापो बिसम 2081 आनी सापसक्नु सापन्हा यो इङ्जोलुङ, कुमायक माङजाबुङ पान्थर सरिता शेर्मा। शेर्मा साम्जिरी सेमी बिसम 2071 यकेन उदक्तिङबा अनिगे हुपान लक्थिक माङजा माङसेबुङ 5 भन्ज्याङ इलाम खड्गवीर आङदेम्बे। लु मोटामोटी मैले तयार पारेको आजको यो किराँत याक्थुङ र नेपाली हुपान लुम्मोबा थवाना मिबा सक्निमिन लेन चोक सकिन आलोको यो चुराङवा मेम्बी आरको यो लुम्मो आदाङ बासिराङ अखे केलोन्दुम्माङ अखे निङा मेन्दाम पान्हा मेन्दङ पान्हा मेम्बी अल मेन्दङ पानाङ पोङयानको यो मेम्बी भनेको अब यो मैले बनाएको यो चोकसक मेम्बी कार्यपत्र नै सबै थोक भन्ने होइन, यो नै अन्तिम भन्ने होइन। अब कतिपय यसमा अब त्रुटिहरू हुन सक्छन्, गल्तीहरू हुन सक्छन्, त्यस उप अब यो बा सामनी बा आदाङ बासिरे मेम्बी ओन्दाक आजोगे मे क्या तोन्दुम केरबाङ्गा पान युखुङलो सपमा गा आदाङ बासिरे ताजेङहा सेन्दोहा निङा मेन्दा पानहा फोसेमेग्रा सुयम आदाङ बासी ओ युखुङ।
प्रस्तोता किरात लिम्बू भाषा, किरात लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययनका प्रस्तोता साम्जिरी सेर्मा सेमीज्यूलाई यो कार्यपत्रमाथि कसैको प्रश्न छ भने प्रश्न राख्न सक्नुहुनेछ।
म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। यो कार्यपत्रको पेज नम्बर 4 मा यहाँ प्रस्तोताज्यूले प्रस्तुत गर्नुभएको जुन यो चुक्सक को कोलममा उहाँले लेख्नुभएको छ, कतिपय सिङ्गो अक्षरको आधार रूप त कतिपय अलग रूप। यो भनेको चाहिँ अनुमानको कुरा मात्रै भयो हौ सर। व्याकरणविद लेखकहरूले चाहिँ ठ्याक्कै हिसाब गरेर यतिवटाको चाहिँ होइन आधार रूप, यतिवटाको चाहिँ अलग रूप स्वरूप नि भनेर लेख्नु भए चाहिँ राम्रो हुनेछ। धन्यवाद।
किराँत लिपि भन्ने छ हैन, किराँत भनौँ न, किराँत लिपि यो ठिक छ। र किराँत लिम्बू भनेपछि किराँत लिम्बू भाषा भन्नाले यसले चाहिँ ठुलो असर गर्छ, हामीलाई अहिलेसम्म असर गरिराखेको छ। यो किराँत लिम्बूलाई एकछिन थाती राखेर यो किराँत लिम्बू भाषालाई चाहिँ यसले ठुलो असर गरिरहेको छ। अहिलेसम्म लिम्बूहरूले आन्दोलन प्राप्त गर्नु नसकेको कारण चाहिँ यसैले हो। त्यसैले एकछिनको लागि हामी विश्व किराँतीहरूलाई समेट्नुको लागि हामी किराँत भाषा, किराँत लिपि भन्नुपर्छ भन्ने मेरो विचार छ, विचार आयो। त्यसैले म यति भन्नु राखेँ। सेवाहरू सबैले।
ठिकै, उहाँले ठिकै भन्नुभयो, किनभने लिम्बू भाषा भनेको त एउटा लिम्बू समूहभित्र मात्रै समेटिने सानो अर्थमा गयो। किराँत भाषा भन्दाखेरि विश्व किराँतको आंशिक रूपमा हिसाब किताबमा जाने हुनाले किराँत भाषा नै हामीले चाहिँ घोषित गर्नुपर्छ भन्ने मेरो अनुरोध गर्दै यही समाप्त गर्दछु। सेवा।
ल नोगेन।
अल्गो किराँत यम्बो नुई बानिन हिङबुङलाबे कोही गो अखिन मे तुगाङ बला अंगा गो बसे अखि यसरी पो मैले त टुङ्ग्याएको छु है। अन्तिममा नि खेप्सुमलो ल के अरे आदाङ बसिरे आलाङ्गाङ बा यम्बा पान्दाउनु है याम्बखा पामजेङहा फोङबोखा नोगफा। उपर्युक्त विद्वान तथा लेखकहरूको ऐतिहासिक भनाइ अब्लिक लेखनको आधारमा यो लिपिको नाम किराँत लिपि नै हो। अब आनिङ्गो नुबो नै काङ्गो बुझ्नुभयो होला नि, यो मैले पढेको हो हुनु चाहिँ हैन, माथिको चाहिँ मैले केलाएको हो, कहाँ के भन्छन् कताबाट के को आधारमा हैन, त्यो केलाएको हो। यो पनि तपाईँ हामीले जान्नु आवश्यक छ भनेर नि। अब सिधै बा किराँत कि किराँत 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 लमल गयो हेङ्गो मेगा मानेन मेम्बी हेङ्गो थेमा केबे बा क्याम्बा आमे ला मेम्बी हेल जोगुले के हो मेम्बी कन के बा।
यो थोरै मात्रै मैले भन्नु खोजेको चाहिँ थप्नु खोजेको भनौँ अथवा यो सुझावको रूपमा यो किराँत भनेर हाम्रो प्रस्तोताज्यूले राई भाषाहरू र लिम्बू भाषा दुईवटामा मात्रै राख्नु भएको छ। यो चाहिँ अलिक पुरानो अपडेट हो भन्ने मेरो कुरा छ। किन भन्दाखेरि विगत 2 वर्ष 3 वर्ष अगाडि किराँत समन्वय समितिले गरेको एउटा मेरो हिसाबमा चाहिँ अत्यन्तै धेरै महत्त्वपूर्ण, त्यो चाहिँ किराँत समन्वयले के गरेका छ भन्दाखेरि छोटोमा भन्नुपर्दाखेरि यो किराँत अन्तर्गतका 9वटा जाति र 9वटा जातिले बोल्ने 33वटा भाषाहरूलाई किराँत भाषा परिवार भन्ने भनेर किराँत समन्वय समितिले तयार पारेको प्रतिवेदनबाट तपाईँले यो थप्नुभयो भने अलिकति व्यापकता आउँछ होला भन्ने एउटा छ सानो। अनि अर्को यो व्याकरणमा समान पाठहरू भन्ने अन्तिम पेजको 7 नम्बर पेजको यो पहिलो लाइनको कोठाभित्रको कोटीमार भन्ने शब्द मैले जानिनँ। अनि हाम्रो नजिकै हाम्रो अबोध सर हुनुहुन्छ, उहाँलाई सोधेको, उहाँ पनि अझै मात्रै सुन्दैछु भन्नुभयो। अनि त्यसो गर्दाखेरि त्यो शब्द चाहिँ बुझाइदिनु भयो भने राम्रो हुन्छ भन्ने लागेछ। अरू चाहिँ यति नै।
सुनिल भाइले भन्नुभएको पनि कुरा ठिकै हुन आउँछ, किनभने राई भाषा समूह रकमेताङ राई भाषा समूह त धेरै छन्, तिनको अलावा हैन अब याखा आङ वे गर अनि आले सुम्बा हो मेबी आठ परिया हाङ आलु वे गर अनि आले सुम्बा हो हेक्याङ सुनुवार हाङ वे गर आले सुम्बा हो मेबी हेक्या जिरेल हा हा यु हाङ वे सिगर आले सुम्बाल जोगुले। अब यो किराँत राई समूह र यो लिम्बू किराँती र अब रकिल चाहिँ 59 सालको मात्रै अपडेट भएकोले पनि त्यो भएको हो। अब यहाँ थप्दै जानुपर्छ, जो जो छ सबै नै किराँत भाषाहरू हुन्। अब यहाँ अठप्रेको पनि अलग अस्तित्व छ, यो अठप्रे पनि हो। त्यहाँदेखि याखा सुनुवार त्यो हामीले थाहा हुँदै आएको नै हो, तिनीहरू पनि भए। अनि पछिल्लोमा अब जिरेलहरू हायुहरूले पनि अब हामी किराँती नै हौँ भनेर होइन अब बढिराख्नु भएको, उनीहरूको आधिकारिक अब जातीय सङ्गठनहरूले नै अब स्वीकारोक्ति जनाएपछि उहाँहरू जम्मै किराँतीहरू हुन् र उनीहरूको सबैको यो साझा लिपि किराँत लिपि नै हो। यहाँ अलि अपुग छ, यसलाई थप्नै पर्ने हुन्छ। यो 59को मात्रै हो, अहिले त 82 साल हो होइन। कोटीमार, यो कोटीमार भन्ने कुरा मैले सुनेको जानेको चाहिँ लगभग एक दशक अगाडि नै हो हुनु चाहिँ, तर त्यो हेरेको मात्रै हो, देखेको मात्रै हो, कुन कुन कोटीमारमा पर्छ भन्ने कुरा मलाई थाहा नभएको। अब एमए को शोधपत्र तयार पार्नुपर्ने होइन, बनाएर गइयो, बनाएर जाँदाखेरि होइन ठिकै छ भाइ, ल तुलनात्मक अध्ययनको बनाउँदै हुनुहुन्छ, व्याकरण अन्तर्गतको तुलनात्मक अध्ययनको शब्दवर्गको गर्ने कि कोटीमारको गर्ने कि भावको गर्ने कि अब शब्द निर्माण प्रक्रियाहरूको गर्ने कि कुन विधाको गर्ने भनेर मलाई गाइड गर्ने सरले सोध्नुभयो। त्यसो गर्दा म त अब के हो के हो कोटीमार, सुन्नु त सुनेको अथवा देखेको थाहा भएन। फेरि भाइले तयार पारेर ल्याउनु भएको हेर्दाखेरि तपाईँले कोटीमारको बनाउनु हुँदाखेरि चाहिँ सजिलो हुन्छ, समय पनि छोटो भइसक्यो, छोटिसक्यो, यो कोटीमारको बनाउनुहोस् भन्नुभयो। अनि व्याकरणमा कोटीमार, अनि लु यो त मलाई त थाहा भएन, कोटीमार भनेको कुन कुन शीर्षकहरू पर्छन् त सर, यो मलाई लेखिदिनु पर्यो भनेर चाहिँ उहाँले लेखिदिनु भयो। जम्मा 8वटा पर्दो रहेछन् कोटीमारमा। त्यो 8वटामा चाहिँ अब यो पक्षहरू, कालहरू अनि विशेषणहरू होइन हो, तिनीहरू पर्दो रहेछ कोटीमारभित्र। अब शब्दवर्ग भनेको चाहिँ अब नाम, सर्वनाम होइन, अब तिनीहरू चाहिँ अब शब्दवर्गभित्र पर्दो रहेछ होइन। अब भावमा चाहिँ अब इच्छार्थक, प्रश्नार्थक के के त्यो भावहरू हुन्छ नि। अनि अर्को शब्द भण्डार पनि छ। शब्द भण्डार भनेको चाहिँ अब यो विपरीतार्थक शब्द, अनेकार्थक शब्द, श्रुति सम्भिन्नार्थक, यिनीहरू चाहिँ शब्द भण्डार अन्तर्गत पर्दो रहेछन् है। त्यसले गर्दाखेरि कोटीमार भनेको त्यो हो। सायद नेपाली व्याकरणको यसो हेर्दाखेरि त्यो झल्किन्छ होला, आउँछ होला। र मैले किराँत लिम्बू र अथवा जो यो शीर्षकमा पनि कोटीमारको चाहिँ अब तुलनात्मक अध्ययन गरेको हो होइन। त कोटीमार भन्ने चाहिँ एकदम नौलो भएको छ, तर पक्का यो नेपाली शब्द नै हो। त्यो पनि शब्दवर्ग जस्तै एउटा व्याकरणभित्रको 5-6वटा आठवटा शीर्षकलाई समेटिने एउटा शब्द, व्याकरणिक शब्द रहेछ है भनेर बुझ्नु पर्यो है।
किराँत लिपिमा अर्थात् यो याक्थुङपानमा चाहिँ हैन, यो लिपिमा चाहिँ प्रयोग हुने जस्तै यो त र थ हुन्छ नि, यसमा चाहिँ जहिले म चाहिँ अलिकति भाषा पनि नबुझ्ने भएकोले होला अलिक कन्फ्युज हुन्छ। अनि यो नेपालीको अण, यो नेपालीको तलाई चाहिँ कहाँनिर प्रयोग गर्दाखेरि चाहिँ उत्तम हुन्छ भन्ने, अनि अण छ नि यो तिनटा। कोही बेला हामीले जस्तै रोमनमा लेख्नु पर्यो भने चाहिँ कुन चाहिँलाई चाहिँ प्राथमिकता दिँदा हुन्छ भन्ने नि मेरो चाहिँ।
सेवारो, यो मैले नबुझेको हुन सक्छ। यो एकदम सकमा चाहिँ सरले लेख्नु भएकोमा एकदम य अलग रूप देखिए पनि एकदम र एकदम र एकदम व सिङ्गो अक्षरको आधार रूप झल्किने खालको देखिन्छ या लेखिन्छ भन्नुभएको छ। यो तीन प्रकारको छ भन्छ। यो चाहिँ मेरो बुझाइ चाहिँ त्यसो नभइकन त्यो एकदम य भनेको चाहिँ हाम्रोमा आदि अक्षरहरू नभएका कारण चुक्सकहरू मात्र भए छन्।
अनि त्यो आधा अक्षरलाई चाहिँ पूर्णता दिनको लागि जस्तै क्य, त्यो क्यमा चाहिँ के एकदम य प्रयोग हुन्छ। त्यो एकदम य प्रयोग क्यमा प्रयोग भइरहँदाखेरि त्यो एकदम य चाहिँ फेरि उता पुरा भएर चाहिँ के क आधीलाई चाहिँ पूर्णता दिनको लागि त्यो यो य भएर बसेको हुन्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि यसलाई चाहिँ आधा नभनिकन यसलाई कुनै अक्षरलाई चाहिँ आधा अक्षरलाई चाहिँ पूर्णता दिनको लागि झल्किएको रूप देखिन्छ। मलाई त्यस्तो लाग्यो। यो चाहिँ अब मैले भन्न पनि अलिक नजानेको हुनसक्छ, यो मैले राख्न चाहेँ, यति मात्रै।
अब यो हाम्रो शिक्षामा उहाँ अब व्याकरण पनि हो हैन, अथवा व्याकरण लेख्ने लेखक पनि हुनुहुन्छ हाम्रो इन्द्र हाङ साङजोलुङ। उहाँले भन्नुभएको यो एकदम सक्को जस्तो छ। अब यो चाहिँ अब आफूभन्दा जो ज्ञाताहरूले जे नाम लायो जे गर्यो हैन त्यही मात्रै आफू चाहिँ अब गर्दै आइएको, नयाँ अब आविष्कारक नभइएको, अब नयाँ अब त्यस्तो चिन्तक पनि नभइएको हैन, केवल अब प्रयोगकर्ता मात्रै भएकोले गर्दाखेरि चाहिँ यो कता पो गयो चुक्सक एकतुमसकको यो चाहिँ यो स्वरूप भनेको चाहिँ लेख्दाखेरि यसो झल्किने नि, लेख्दाखेरि स्वरूप भनेको काम गरेको पारा होइन, त्यसको प्रयोग होइन कि यसो झट्ट हेर्दाखेरि स्वरूप भनेको चाहिँ आकार, आकार चाहिँ अब यो त त्यो सिङ्गो क खको यो जस्तो त छैन नि त, यो त्यो एकदम यो त हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अलग छ भन्नु खोजेको, अलग रूप देखिए पनि अलग रूप देखिएको भन्नु खोजेको हो। अब एकदम र भनेको उल्टो भी हो, किराँती र भनेको यस्तो खालको यस्तो हुन्छ, त्यो उल्टो भीदेखि अलि माथिको यसो र यसो जोड्दाखेरि त र भइगयो। त्यसले गर्दाखेरि चाहिँ केही रूप झल्किन्छ सिङ्गो रूपको भन्न खोजिएको हो। व पनि एकदम व पनि त्यो सिङ्गो क खको व जस्तै अलिक सानो मात्रै हुन्छ। त्यसले गर्दाखेरि एकदम र र एकदम वहरू चाहिँ रूप चाहिँ सिङ्गो अक्षरको आधा रूप झल्किने खालको लेखिन्छ भन्न खोजिएको हो। त्यो जे छ स्वरूप त्यो मात्रै हो, तर यसको प्रयोग के गर्ने, नाम के दिने भन्नेतिर मेरो ध्यान गएको छैन हैन, त्यो हो। यति भएपछि अब सायद हाम्रो जिज्ञासु अब मेरो श्रद्धेय मामा इन्द्र प्रसाद आङदेम्बे साङजोलुङज्यूको जिज्ञासा मेटियो कि भन्ने मलाई लागेको छ। स्वरूप कतिपय सिङ्गो अक्षरको आधा रूप भनेको आधा कहरू, आधा नहरू, आधा तहरू, अब आधा महरू, आधा पहरू भन्नु खोजेको। कतिपय सिङ्गो अक्षरको आधा रूप त, कतिपय अलग रूप भनेको यो नाक थोप्ली ङको नि हजुर आधा ङ त माथि थोप्ला मात्रै दिइन्छ र त्यो अलि अलग हो कि भनेको। अनि यो र नि एउटा खास म यसमा चाहिँ रलाई इङ्गित गर्न खोजेको, त्यो र चाहिँ माथि रेप पनि दिँदो रहेछ, पेटमा यस्तो माइनस जस्तो पनि लेखिँदो रहेछ, त्यो चाहिँ आधी र हुँदो रहेछ हो। त्यो चाहिँ अब सिङ्गो रको भन्दा अलिक अलग रूप भयो भन्नु खोजेको हो। रूप हुने साथै सिङ्गो वर्णको खुट्टा काटिने भनेको कतिपय अब देवनागरी लिपिको सुरुमा चाहिँ त्यो आधा अक्षरहरू प्रयोग गरिन्छ, तर त्यही आधा अक्षर उच्चारण हुने अन्तिममा चाहिँ हलन्त दिएर खुट्टा काटिन्छ हैन। त्यसो गर्दाखेरि क पनि दुई खालको आधा हुन्छन् ताकि उच्चारणमा एउटै हुन्छ। र म स 36वटा त्यस्तो हुन सक्छ, त्यो अन्तिममा चाहिँ त्यो खाले हुन्छ। र साथै सिङ्गो वर्णको खुट्टा काटिने भनेर दिएको हो। अब यसमा पनि सरले भन्नुभयो जस्तो प्रष्टसँग यीहरू चाहिँ अब यस्तो यस्तो, यीहरू चाहिँ यस्तो यस्तो भनेर दिँदाखेरि 36वटाको दिनु पाउँदाखेरि चाहिँ अब साह्रै पनुनु पोखबा भन्ने अलिक लामो हुन्छ भन्ने र अब हामीले अब सधैँ प्रयोग गरिराखेकोले गर्दाखेरि यति भएपछि चाहिँ देवनागरीपट्टि चाहिँ प्रष्ट हुन्छ होला भनेर यति मात्रै गरेको। खास त्यो रलाई नै मैले इङ्गित गर्न खोजेको हो। त्यो र चाहिँ अलिक बेगल छ, ङ पनि हो, ङ पनि माथि थोप्लो दिँदाखेरि, तर नाक थोप्ली ङको त्यो सिङ्गो ङलाई ड जस्तोलाई काटेर टुक्रा रहेको त थोप्ला नै हो, तर त्यो थोप्लो चाहिँ पेटैमा दिग भन्छ नि, डन्डीदेखि मुनि नै राखे त ठ्याक्कै हुन्थ्यो।
तर माथि दिने भएको हुनाले त्यो पनि मैले हेन्नाङ लोन्दुङबा लाउँछु, ङ र यो रको लोन्दुङबा हो। अब हाम्रो सीमा मुकारुङ शेर्माज्यूको पनि म आएँ। यो चाहिँ रोमनको धनकुटा अन्तिममा ट आकार हैन, टिए। कलकत्ता अन्तिममा त आकार, धनकुटामा ट आकार, तर दुईटैको अन्तिममा टिए टिएले काम गर्यो नि त। हो त्यस्तै हो यो देवनागरी के अरे किराँत लिपिमा पनि ट को तले गर्ने हो, ठ को थले गर्ने हो हैन, अनि ड को दले गर्ने हो, र कुकुर पुछे ढको चाहिँ उता ध धनाङ्गले गर्ने हो हैन। त्यसरी नै अब गर्दै आइएको छ। अब रोमनको हुन्छ भने किराँत लिपिको पनि हुनुपर्ने। धनकुटामा अन्तिममा टिएले काम गर्यो त्यो ट आकारलाई, कलकत्तामा अन्तिममा त टिएले नै गर्यो त आकारलाई हैन। त आकार र ट आकार अब त्यही टिएले गरेको झैँ हाम्रो किराँत लिपिको पनि अब ट र त तकनाम तले हैन, थ र ढ थक्पुले हैन, ड डाङडुङ्गे र यता दयाली द अब त्यही दले हो। यसरी चाहिँ गर्दै आइएको छ हैन। अण अण गोरुसिंहे य त न हो नि त, त्यो त पञ्चम देवनागरीको त्यस्तो हो नि त। त्यो गोरुसिंहे य, तिनधारके अण, निङ्गुरमुन्टी न, यिनीहरू चाहिँ एउटै नले काम गर्छ। देवनागरीमा पनि त्यस्तो हुन्छ। त्यो आवश्यकता अनुसार मात्रै गोरुसिंहेको आदि र तिनधारकेको आदि आवश्यकता अनुसार मात्रै लाग्छ। त्यसमा कतिपयले त खालि निङ्गुरमुन्टी मात्रै प्रयोग गर्नेहरू पनि छन्। हाम्रो डाक्टर गोपाल गुरुङले चाहिँ खालि निङ्गुरमुन्टी न मात्रै प्रयोग गर्थ्यो, तिनधारके अण पनि प्रयोग गर्नुहुन्न थियो, गोरुसिंहे पनि प्रयोग गर्नुहुन्थ्यो हुन्न थियो। हो त्यस्तो पनि छौँ। तर काम चाहिँ त्यसरी कामसार चल्दै नै आएको छ। त्यो नेपाली भाषामा पनि चल्दै आएको छ होइन, भइराखेकै छ। आवश्यकता अनुसार कहाँ कहाँ त्यो गोरुसिंहे यको आदि, कहाँ कहाँ तिनधारके अणको आदि, त्यो चाहिँ उनीहरूले नियम बनाएको छ। हो त्यो नियमभित्र हामी छिर्न सकेका छैनौँ। हो त्यो नियमअनुसार मात्रै उहाँहरूले पनि प्रयोग गर्छ, अथवा नेपाली भाषामा पनि नियमअनुसार मात्रै प्रयोग हुन्छ। जताततै त्यो निङ्गुरमुन्टीहरूलाई लाउँदैन, थोरैमा लाउँछ अनि अधिक रूपमा निङ्गुरमुन्टी नलाई लाउँछन्। अब यति भएपछि सक्यो त मेरो त सेन्दोहरू आएको त कि अझै यहाँ टिपोट गरेको नै सक्यो त। लु आसाङ वाग्रो आसाङ पोङबारो कन।
नोगेन आफ्नो जिज्ञासासहित प्रश्नसहित उत्तर समेत दिइसक्नु भएको छ। आजका प्रस्तोता साम्जिरी सेर्मा सेमीज्यूले किरात लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययनको अन्तर्क्रिया कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब भने यो अन्तिममा आफ्नो कुरा राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको तुम्याङ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका तुम्याङ हुनुहुन्छ नन्दकुमार नेम्बाङज्यूलाई आफ्नो पनि केही विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो केरेको ओ तागेरानी अब मागे सेवारो। म यही पवित्र ठाउँबाट म परम पूजनीय गुरुदेव र गुरुआमालाई म सम्मान र सम्झना गर्न चाहन्छु। ओतमागे सेवारो। आजको यो किरात लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययन अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू र आजको यो महत्त्वपूर्ण विषय कार्यपत्र नै उहाँले प्रस्तुत गर्नुभयो। यस कार्यक्रमका प्रस्तोता हाम्रा समकालीन मित्र, हामी सँगसँगै पनि बसेका हौँ पहिले, हाम्रा भाषाविद नै भइसक्नुभयो उहाँ। हाम्रो किराँतहरूको लिम्बू भाषा याक्थुङ भाषामा चाहिँ उहाँको लामो अध्ययन छ। यस प्रस्तुत कार्यक्रमका प्रस्तोता दिलाङ सेर्मा भनेर धेरैले चिनिन्छ, तर उहाँको चाहिँ साहित्यिक नाम चाहिँ साम्जिरी सेर्माज्यू। र विशेष गरेर याक्थुङबा अथवा किराँतीहरू भनौँ, तर अहिले आएर चाहिँ याक्थुङबाट चाहिँ धेरै बाटो भइयो क्या, लिम्बूहरू चाहिँ नि सानो सानो कुरामा पनि विवाद गर्ने। अब यत्रो किराँत लिपि भनेर हामी लगभग लगभग मैले अनुमानको कुरा हो, हामीसँग डेटा त छैन हैन, हामी हरेक दिन किराँत लिपि किराँत मुन्दुम भनेर हामी विश्वमा जाले यो मुन्दुम पढ्छौँ, हामी लिपि पढ्छौँ, लिपिको अध्ययन गर्छौँ। जुन कुरा चाहिँ महागुरुले पनि उत्थान गर्नुभएको थियो हैन, यो त एक सुसुप्त भइसकेको थियो नि त। अघि उहाँले उल्लेख गर्नुभएको छ इमान सिंह चेम्जोङको हैन, उहाँले ल्याउनु भएको छ। अब तर यसलाई इमान सिंह चेम्जोङले बचाउने प्रयास मात्रै गर्नुभयो, तर यसलाई चाहिँ कसरी चाहिँ अहिले व्यापकीकरण दियो भन्दाखेरि महागुरु फाल्गुन जब हाम्रो मुन्दुमलाई पहिले थुङ्सा मुन्दुम थियो, थुतुरी वेदको रूपमा चिनिन्थ्यो होइन, प्रयोग हुन्थ्यो, त्यसलाई उहाँले लिपिबद्ध गरिदिनु भयो। त्यो लिपिबद्ध भएपछि त्यो त व्यापक भयो नि त, हरेक सेवा सभाले पढ्छ, सेवा सभाले मात्रै होइन हरेक घरको मान्छेले मुन्दुम पढ्छ, भाषा जानेको छ, भाषा जान्ने सबैले मुन्दुम पढेर दैनिक हाम्रो सेवा पूजा हुन्छ। भनेपछि त हाम्रो त हजारमा मात्रै होइन नि, लाखौँले यो किराँत लिपि भने हामी उच्चारण गर्छौँ, पढ्छौँ। यसमा हाम्रो उहिले यहाँ नौ शताब्दीको कुरा आएको छ। अब गुरुजीहरूको कुरा सुन्दाखेरि 9 शताब्दीको श्रीजङ्गाले पनि उहाँले तपस्या गर्ने क्रममा युमाले उहाँलाई देखाएको मात्रै हो, देखाएको कुरा जनतासम्म ल्याउनु भयो उहाँले होइन, आफ्नो जनतालाई ल्याएर प्रचार प्रसार गर्नुभयो। तर पनि त्यो उहाँले आविष्कार गरेको होइन भन्ने चाहिँ गुरुजीहरूको भनाइबाट त्यो सुनिन्छ। किनभने युमाले त देखाएको हो नि त, महागुरुलाई पनि देखाउनु भएको थियो। यहाँनिर चाहिँ के खत्रकपामा होइन त्यो आउँछ, साम्याङवा लिङ्गे युपावा लिङ्गे भनेर महागुरुको आएपछि चाहिँ साम्याङ्गे के यसरी आयो भनेर चाहिँ आउँछ होइन। त्यसरी नै पहिलो श्रीजङ्गाले पनि त्यो त्यसरी प्राप्त गर्नुभएको मात्रै हो, उहाँले पनि आफै आविष्कार गर्नुभएको होइन भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि जति पनि हाम्रो गुरुहरू मुइङ्गुम औँसीमाङहरूले पनि संरक्षण मात्रै गर्नुभएको हो। अब 2036 सालमा, 36 साल अगाडिदेखि वर्तमान किराँत धर्म गुरुजीले यो लिपिको प्रचार प्रसार गर्नुभयो। त्यति बेला उहाँको टाउको मोल तोकियो होइन, धर्मको लिपिको भाषाको प्रचार प्रसार गर्दा। अब त्यतिखेर अहिले यो हल्ला गर्ने हाम्रो केही साथीभाइहरू कहाँ हुनुहुन्थ्यो त? आफ्नै गाउँपालिका नगरपालिकामा लागू गर्न सकेका छैन होइन, अनि अरूले गरेको माथि चाहिँ विभिन्न गर्ने होइन। अझै अर्को कुराहरू एक दुईवटा कुराहरू चाहिँ म अचम्मै लाग्छ। तमर सभ्यता भन्नेहरू छ कोही होइन, कोही चाहिँ के अरे याक्थुङलाई किराँत भन्यो, यो इमान सिंह चेम्जोङ फटाओ भन्ने हाम्रो त्यस्तो विद्वान याक्थुङबाहरू पनि आयो क्या अन्तिममा आएर। इमान सिंह चेम्जोङले कतिखेर कति दुःख गर्यो त्यो हाम्रो मुन्दुमहरू इतिहासहरू होइन सङ्कलन गरेर हामीले छोड्नु भएको छ। उहाँले जति गर्ने मान्छे त त्यतिखेर थिएन नि त, अहिले जति त डाटा भए त अझ उहाँले कति गर्नुहुन्थ्यो होला। उहाँहरूलाई सम्मान गर्नु त छैन। महागुरु फाल्गुनन्दले चाहिँ दुनियाँ गाली खाएर सारा जीवन उहाँले त्यागेर चाहिँ धर्म भाषा साहित्यको बारेमा उहाँ लाग्नु, उहाँकै अहिले तथनाम गाली छ। हुँदाहुँदा इमान सिंह चेम्जोङलाई गाली, वर्तमान गुरुज्यू गुरुआमालाई गाली होइन। हाम्रो यस्तो खालको अरू होइन है, याक्थुङबाहरू अरू छैन, राईले पनि गरेको छैन यसमा, अन्य जातिको त कुनैले त्यो उनीहरूले गर्दैनन् पनि, त्यो चासो चिन्ता त छ होला तर उनीहरूले व्यक्त गर्दैन। हामी याक्थुङबाहरूमा यस्तो समस्या अहिले आएको पछिल्लो कालमा, यो एकदम दुःख लाग्छ मलाई, दुःखद पक्ष यो। यस्तो सङ्क्रमणकालीन अवस्थामा हामी त संस्थागत रूपले बढेकै हो होइन। अब दिलाङ सरले अघि उहाँको प्रश्न आयो त, इतिवृत्तान्त अध्ययन गर्दा उहाँहरूको कुराहरू हेर्दा किराँत लिपि नै ठहरिन्छ भनेर उहाँले आफ्नो कार्यपत्रमा ल्याइसक्नु भएको छ। यी कुराहरू यो अहिलेको सङ्क्रमण भयो क्या आयो याक्थुङबाहरूमा चाहिँ, विशेष गरेर लिम्बूहरूमा धेरै जान्ने भयो, धेरै बाटो भयो, किराँत पनि होइन अरे होइन। यस्तो यस्तो खालको हाम्रोमा विकृतिहरू आयो क्या, वैचारिक विचलनहरू आइराखेको छ। यो एक खालको चाहिँ के भन्छ, उच्छृङ्खलपना र हाम्रोमा आइराखेको बेला यो लिपिलाई चाहिँ अब हाम्रो यो मिडिया मार्फत हैन माङसेबुङको एउटा आवाजकै रूपमा हामीले बुझ्नुपर्छ। माङसेबुङकै आवाजको रूपमा मैले बुझेको छु र आज यो धेरै लिम्बूहरूले प्रयोग गर्यो होला, याक्थुङबारले प्रयोग गर्यो होइन दिलाङ सर, याक्थुङबारले धेरै प्रयोग गर्यो र याक्थुङबारले यो लिपिलाई आफ्नो भाषामा प्रयोग गर्यो होला। त्यतिमै लिम्बू लिपि हुन्छ त? सिक्किमको घटना मैले सुने, म त्यता मलाई बडा दुःख लाग्यो। राईहरूले यो लिपिलाई प्रयोग गर्न खोज्दाखेरि मुद्दा लाग्यो अरे। अब हेर्नुहोस् है, बाध्य भएर राईहरूले अर्को लिपि आविष्कार गर्नु परेन त। त्यस्तो सङ्कीर्ण हामी लिम्बूहरू हौँ त। हिजो आफ्नो वंश दिएर अंश दिने लिम्बूहरू हामी कसरी यस्तो सङ्कीर्ण सोचमा पुग्यौँ त? अहिले तामाङलाई पनि शेरमा बनाएर अंश दिएको इतिहास छ नि त हामीमा, मगरलाई चाहिँ नेम्बाङ बनाएर अंश दिएको इतिहास छ। त्यस्तो दान दातव्य दिने लिम्बूहरू याक्थुङबाहरू कसरी हामी यस्तो सङ्कीर्ण सोचमा पुग्यौँ हामी? यो बडा दुःख लाग्दो कुरा छ क्या। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अब हामीले 2036 सालदेखि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनेर किराँत धर्म गुरुजीले दर्ता गर्नुभएपछि हामी किराँत भाषा साहित्य लिपि भन्दै आएको छौँ। अब सिरिजङ्गा हाङले संरक्षण गर्नुभएको सर्वविदितै छ। अब अहिले कुन सिरिजङ्गा हो त्यो पनि भन्न सक्दैनन् अहिलेको केही साथीहरूको त्यस्तो छ तर्क। 9औं शताब्दीको सिरिजङ्गा हो कि अहिले पछिल्लो सिरिजङ्गा हो, त्यसमा नि उहाँहरू प्रश्न छैनन्। पछिल्लो सिरिजङ्गा अहिले कुन थरी भएर बस्नुभएको छ होइन, अब थेबे भन्ने पनि छ अथवा के हो। अब यस्तो खालको चाहिँ हाम्रो सङ्कीर्ण तरिकाले हामी याक्थुङबाट अहिले बगिराखेको अवस्थामा होइन यो लिपि सम्बन्धी एउटा साक्षात्कार कार्यक्रम एउटा कार्यपत्र ल्याएर राम्रो काम गर्नुभएको छ। यहाँ मिडिया ग्रुपका भाइहरूले, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अत्यन्तै मेहनत गरेर कार्यपत्र ल्याउनु भयो हाम्रो दिलाङ शेर्माजीलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ विद्वत भाइहरू हुनुहुन्छ, अब यहाँ हाम्रो बुवाहरू हुनुहुन्छ, अध्येता माङसेवा सभा गुरुजनहरू हुनुहुन्छ। अब हाम्रो लिपि किराँत लिपिलाई सशक्त रूपमा अगाडि बढाउनेको मुन्दुम हो। अब फेसबुकमा कराएर होइन भाषण गरेर हुनेवाला केही पनि छैन। हामीले जे गरिराखेका छौँ, हाम्रो गुरुजनले जे सिकाउनु भएको छ, महागुरुले जे हामीलाई बाटो देखाउनु भएको छ, वर्तमान गुरु गुरुआमाले हामी जे सिकाउनु भएको छ, हामी त्यो बाटोमा हिँड्यौँ भने हाम्रो लिपि अझ सशक्त भएर जानेछ। कसैले छेकेर छेकिनेवाला त छैन, तर पनि यो अहिलेको हल्लाको जमानामा हामी पऱ्यौँ क्या। के अरे पहिले हाम्रो पुर्खाहरूले भन्थ्यो नि कलियुग हाभाग युग भन्थ्यो। कलियुग, यो कलियुग भन्ने हामीलाई थाहा छ, तर हाभाग युग चाहिँ के हो? अस्ति अब गुरुजीसँग हामीले लामो छलफल गऱ्यौँ क्या। कलियुग चाहिँ हो यो, हाभाग युगेङ्ग आगदम्बे गुरुजी भन्, हाभाग युगेङ्ग तामे बाँकी हाम्रो कङ्ग थियाङ मेमो क्या, मान्छेले मान्छे पो खान्छ अरे त, त्यो पो अरे हाभाग युग त, मान्छेले मान्छे खाने दिन आयो। त्यो स्थितिमा त्यो पनि के याक्थुङबा याक्थुङबा र आफै आफै हेरौँ न, त्यस्तै स्थितिमा हामी पुगेको बेला तपाईँले जो काम गर्नुभएको छ यो एकदम राम्रो भएको छ। यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि यहाँ के तोम्याङको रूपमा राखेर जुन सम्मान व्यक्त गर्नुभयो यहाँलाई म धेरै धेरै धन्यवाद भन्दै मेरो अग्रज महानुभावहरू, गुरुजनहरू र विद्वान शिक्षक मित्रहरू, शिक्षिकाहरूज्यूहरू, हाम्रो लेखक साहित्यकारज्यूहरू, सङ्घ संस्था आबद्ध व्यक्तित्वहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो कुरा यहीँ अन्त गर्दछु। सेवारो नोगेन।
आजको यो 15औं एपिसोड किरात लिम्बू र नेपाली व्याकरणको तुलनात्मक अध्ययन अन्तर्क्रिया कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले यतिखेर धन्यवाद दिनै पर्छ। हामीलाई यो कार्यक्रम विश्वभरि रहेका हाम्रा शुभचिन्तकहरूले पनि हेरिरहनु भएको छ, जसका लागि यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई म सम्झन चाहन्छु।
छत्र साउदेन हाल दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। दीपक तिगेला माङसेबुङ 5 इलाम उहाँले 4000 रुपियाँ। यसै गरी सरिता लोहोरुङ राई माङसेबुङ 3 इलाम उहाँले रु 3000 रुपियाँ। यसै गरी प्रकाश साउदेन माङसेबुङ 5 इलाम रु 1500 गरी जम्मा हामीलाई 13,500 रुपियाँ प्राप्त भएको छ। यो चाहिँ अर्को अङ्क पनि हामीलाई पुग्ने रहेछ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै, आयोजक टिमका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भने हामी यो कार्यक्रममा आजका प्रस्तोतालाई यसो गाडी भाडा दिने व्यवस्था नै गरेका छौँ र हाम्रो तुम्याङलाई पनि दिने व्यवस्था गरेका छौँ, जसका लागि यसको सुरुवात चाहिँ विशेष गरेर किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले गरेको थियो। उहाँहरूले हामीले सहयोग पठाएको चाहिँ प्रस्तोता र तुम्याङहरूलाई पनि दिनु है भन्नुभएको थियो। योलाई निरन्तर दिनु पर्थ्यो, पर्नुपर्ने भएको कारणले यो नियमित गर्ने जमर्को गरेका छौँ। र यो आजको प्रस्तोता सेमी साम्जिरी शेर्माज्यूलाई चाहिँ आजको प्रस्तोताज्यूलाई यो खर्चको हस्तान्तरण गरिदिनु हुनको लागि माङसेबुङ आवाजका प्रमुख किराँत इङ्सेका सचिव समेत हुनुहुन्छ हाम्रो ज्ञानु केदेमज्यूलाई अगाडि आएर आयोजकको तर्फबाट हाम्रो प्रस्तोताज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदार तालीले सम्मान गरौँ। र यसै गरी आजका तुम्याङ आदरणीय दाजु नन्दकुमार नेम्बाङज्यूलाई पनि यो घरसम्म जाने गाडी भाडाको व्यवस्था गरेका छौँ, उहाँलाई पनि हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद। र आगामी अङ्क पनि यसै स्थानमा हामी कार्यक्रम गर्नेछौँ र त्यसको लागि हामीले सामाजिक सञ्जाल मार्फत यहाँहरूको मेसेन्जरमा हामी जानकारी गराउनेछौँ र सामाजिक सञ्जाल चलाउनु नहुने महानुभावहरूलाई हामी यहाँहरूको घर घरमा आएर निम्तो जनाउनेछौँ। अर्को महिना पनि हामी यसरी नै भेट्ने बाचाका साथ यहाँहरू आइदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार। विद्वत व्यक्तित्वहरू आउनुभएको छ, यहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अर्को अङ्कमा फेरि भेट्ने बाचा गर्दै अब भने माङसेवाबाट यो कार्यक्रम सकिनेछ। तर त्योभन्दा पहिले हाम्रो माङसेवा सकेपछि यहाँ हङ्ग्रायो चक्चाहिम भन्ने यहाँनिर खाजा घर छ, त्यो खाजा घरमा गएर केही नभए पनि यसो पानी पिएर चिया पिएर गइदिनु हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। यति भन्दै म धन्यवाद छ। यो हल चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म हल दिने श्री सरस्वती माध्यमिक विद्यालयलाई धन्यवाद छ। र व्यवस्थापनको लागि हाम्रो नियमित अङ्क 1 देखि 15 सम्म अङ्कमा हामीलाई साथ दिनुहुने हाम्रो सर नरेन्द्र थेगिम सरलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई विशेष व्यवस्थापन गरिदिनुहुन्छ, संयोजन गरिदिनुहुन्छ। यहाँलाई धन्यवाद भन्दै म माङसेवाको लागि सङ्केत गर्छु। ठिक नेत सुम।